8 जना मान्छेले गर्दाखेरि चाहिँ हामी आज यो स्थितिमा पुग्यौँ भनेर भन्छु।
हजुर।
अनि जबसम्म यो 8 जना मान्छे कि त राजनीति गर्नु छोड्दैन होइन, कि त राजनीतिबाट टाढो रहन्छ, कि त बोल्नै बन्द गर्छ, कि त यो 8 जना मान्छेलाई समाजले बहिष्कार गर्छ। जबसम्म त्यो हुँदैन तबसम्म हाम्रो मुद्दा जस्तो छ त्यस्तै रहन्छ भने। अनि आज यो 8 जना भक्षकहरू जीवित छन्, उडिरहेका छन्, फरफराइरहेका छन् होइन, फेरि नयाँ पाउलो हाल्छु कि भनेर पर्खिरहेछन्। बुझ्नुभयो त? यो 8 जना। अनि यो तपाईँलाई चारैपट्टितिर कुदाउने गरी यो गरी यो गरी त्यो गरी त्यो गर्ने यो 8वटा भक्षक नै हो आज जो छ। तपाईँले मैले अब मलाई सोध्नुहुन्छ यो 8वटा भक्षक को हो सोध्नुहुन्छ, मलाई पनि सोध्नुहुन्छ यो 8वटा भक्षक को हो।
हजुर।
म किन भन्नु, मैले त लेखेर राखेको छु, जुन दिन म मर्छु त्यो दिन 8वटा भक्षकको नाम डिक्लेयर गरिदिनु भनेर। अनि त्यो दिन तपाईँलाई रियलाइज हुन्छ कि ए हो त, यो 8 जना त मेरो नाम मेरोमा जहिले पनि सपनामा पनि विपनामा यो भक्षकहरू देख्थेँ भनेर। हो त, यो भक्षकले यो गर्यो, यो भक्षकले यो गर्यो, यो भक्षकले के गर्यो, सबैलाई थाहा छ। तर आँटै गर्नु सक्दैन, कसै बोल्दै बोल्दैन। आज पनि हेर्नुहोस् न होइन, कहाँबाट कहाँबाट कुन चाहिँ इस्यु ल्याउँछ ल्याउँछ। हामीले लु नि त ममता ब्यानर्जीज्यूले जब दार्जिलिङमा आएर तिमीहरूलाई पर्मानेन्ट सोल्युसन म दिन्छु भनेर डिक्लेयर गर्नुभयो, 4 मेम्बर कमिटी बनाउनु भयो होइन त, खरसाङ बनाउनु भयो, सबैलाई थाहा छ।
बनाउनु भने चाहिँ हजुर खरसाङमा। हजुर हजुर।
त मैले पर्मानेन्ट सोल्युसन चाहिँ बङ्गालले त्यो दियोस् जसले चाहिँ बङ्गाल भङ्ग नहोस्। तिमीले बङ्गाल भङ्ग हुने सोल्युसन दिनै सक्दैनौ होइन त।
दिँदैन।
त तिमीले बङ्गाल भङ्ग हुने सोल्युसन दिनु सक्नुहुन्न भनेर नै मैले 244A को कुरा गरेँ होइन, सबैलाई थाहा छ।
ए कुरा तपाईँले निकाल्नु भयो। हजुर हजुर
244A मा हाम्रै चिफ मिनिस्टर हुन्छ, हाम्रै हाइकोर्ट हुन्छ, हाम्रो सबै हुन्छ, तर हामी बङ्गालभित्रै बस्छौँ।
हजुर। बस
जो चाहिँ अरू यो नगरेको कुरो पनि होइन, यो मेघालयमा 1959मा अरे 57 58मा गरेको, नो 70 69 70मा गरेको मेघालयलाई बनाउनु होइन।
ओके।
त्यति बेला सबै आफ्नै चिफ मिनिस्टर भयो, सबै भएपछि आसाम गभर्मेन्टले भन्यो अब चाहिँ ठिक छ तिमीहरू निस्केर जाऊ भनेर होइन। अनि भारत सरकारले मेघालय बनायो। त अब त्यति बेला यस्तै भक्षकहरूले नै महेन्द्र लामाले संविधान पढेकै छैन भनेर भनिदियो होइन, यो हुनै नसक्ने कुरा हो भन्दा। अरे भाइ, मैले जब भने, मैले पार्लियामेन्टको स्पिकर्सहरूसँग कुरा गरेर त्यति बेला 69 70मा पार्लियामेन्टको डिबेटहरू निकालेर जम्मै गरेर भने यतिसम्म गरेको थियो कि उनीहरूले एउटा कमिटी बनाएको थियो। त्यो कमिटीमा एउटा गोर्खालाई पनि हालेको थियो मेघालयमा त्यति बेला होइन त। जम्मै डकुमेन्ट्स छ, मैले कालिम्पोङमा यो जम्मै डकुमेन्ट्स पढेर सुनाएको र पनि त्यसलाई बिथोलिदियो। अब बङ्गाल सरकार एउटा बोलेन, भारत सरकार एउटा बोलेन, अरू संविधानको एक्सपर्ट्सहरू एउटा, यो 8 जना भक्षक बोल्यो।
आठैजना बोलेको छ।
अन्त त्यसलाई तुहाइदियो, गर्भ तुहाएको जस्तै होइन। यिनीहरू they are के अरे, they are experts in भ्रूण हत्या,
ओके।
फिटिसाइड भन्दैन, फिमेल फिटिसाइड, मधेसतिर भन्छ नि गर्भ तुहाइदिन्छ, छोरी केटी रहेछ भन्छ भनेर। यिनीहरू चाहिँ गर्भ तुहाउने मान्छे हो। नानी गर्भमा पस्यो कि त यसलाई कसरी तुहाउनु भनेर 8 भक्षक लाग्छ।
8 वर्ष छ।
कारण यिनीहरूलाई नानी जन्मेको मनै पर्दैन। नानी जन्मिने साथ, एउटा सग्लो नानी जन्मिने साथ छोरी जन्मोस् छोरा जन्मोस्, यिनीहरूको अस्तित्व खत्तम भएर जान्छ।
तपाईँले चाहिँ यो जुन 8 भक्सको कुरा गरिराख्नु भएको छ, यो कहीँ न कहीँ बिजेपीसँग एलायन्स भएर काम गरिराख्ने
अब खोज्नुहोस्, सोच्नुहोस् होइन।
है?
तर यो 8 भक्षक जबसम्म छ, हजुर ट्राइबलकै हेर्नुहोस् न, यो 8 भक्षकै बुद्धि हो नि, 12 जातलाई अलग अलग लडाउनु पर्छ भनेर। आज तपाईँले मलाई भन्नुभएको भए, मैले तपाईँलाई भनेको यस्तो हुन सक्दैन यो। कारण जसलाई पनि बेसिक आइडिया छ उसलाई त थाहा छ नि त, लोकल कमिसनको 5वटा क्राइटेरिया चाहिन्छ, एउटै भएन भने पनि हाल्दैन भनेर होइन त। तपाईँलाई थाहा छ बेसिक, मलाई पनि थाहा छ बेसिक, र नै म त मान्ने नै थिइनँ, गोर्खा जम्मैलाई गोर्खामा हालिदिएँ।
जम्मैको 100% गोर्खा भनेर हालिदियो होइन। अब geographically tribal is also geography specific. जस्तै गोर्खालाई हालेपछि यो होइन कि भारतकै गोर्खालाई हाल्छ भन्ने पनि होइन, दार्जिलिङको सिक्किमको गोर्खालाई हालेपछि हुन्छ त्यस्तो कुरो होइन त। पछि गएर देहरादुनमा पनि हाल्ला, आसाममा पनि गएर हाल्ला होइन, मिजोरममा पनि गएर हाल्ला, त्यो अलग्गै कुरो हो। तर यस्तो तुहाइदियो होइन। अरू यो आठै भक्षकको पश्चिम बङ्गाल सरकारसँग यस्तो घनिष्ठ सम्बन्ध छ। यो आठै भक्षकको इन्टेलिजेन्सको एजेन्सिजहरूसँग यति डरलाग्दो सम्बन्ध छ। तपाईँले एउटा कुरा भन्नुभयो भने नभनिकनै इन्टेलिजेन्सकोमा पुग्छ, नभनिकनै बङ्गाल सरकार। मैले त पर्सनली देखेको छु, I have seen, कारण म उता पनि त मान्छे चिन्छु होइन त।
हजुर हजुर।
उही एकजनाले त एकजनाले त भनिहाल्छ नि तेरो यो मान्छे हो है भनेर होइन।
मतलब कि उनीहरूले नै गर्दाखेरि नै आजसम्म गोर्खा जातिको चाहिँ फत्ते नहुने कारण चाहिँ ठुलो रोल उहाँहरूको प्ले गरिरहेको छ।
तपाईँ हेर्नुहोस् न, मोडल हेर्नुहोस् न, जब एउटा मोडल फेल भयो भने तपाईँ कसैले त्यही मोडललाई गर्छ भन्नुहोस् न होइन।
हजुर हजुर हजुर
जसवन्त सिंहको मोडल फेल भयो, एउटा एमपी बीजेपीको ठुलो मान्छे लिएर आयो, मोडल फेल भयो होइन, फेल भयो मोडल, फेरि त्यही मोडललाई रिपिट गर्नुभयो, आलुवालियाले लिएर आउनुभयो होइन त।
हजुर। मोरल भयो, हजुर, रिपिट गरेँ हजुर, 14। हजुर
कसैले कुनै नेताले जातको जातिको क्षेत्रको भलो चाहने नेताले फेल भएको मोडललाई रिपिट गर्छ?
हजुर।
रिपिट गर्छ भन्नुहोस्। हाम्रो यहाँ किन रिपिट हुन्छ? यो आठ भक्षकहरूले गर्दा।
यो 8 वर्षको हजुर, जसमा ठुलो ट्रेडहरू भइरहेछ, जस्तो तपाईँले अब भन्यो भने विमल गुरुङ पनि त्यसमा आइराखेको हुन्छन् होला।
अब को छ त्यो त म त भन्दिनँ होइन,
हजुर हजुर, होइन, किनकि उहाँले लिइराखेको छन्। हजुर। तर अब योसँग चाहिँ अब जनता चाहिँ कसरी सचेत बस्न सक्छ त? किनकि अब तपाईँले नाम त रिभिल गर्नु भएन अब होइन, किनकि जनताको समय गइरहेछ, 15 साल 20 साल भइरहेको छ भन्दाखेरि चाहिँ।
थाहा छ नि जनतालाई थाहा छ।
हजुर,
अहिले मैले उहाँलाई सोधेँ भने आठ भक्षकको डेफिनेसन भन्नुहोस् त भन्यो भने आठलाई जो भन्नुहुन्छ कमसेकम 70% करेक्ट भन्नुहुन्छ उहाँले, मलाई उहाँको मनमा पनि छ होइन, 70% करेक्ट।
करेक्टै हुनुहुन्छ। अच्छा
म लिस्ट लुकाएर राख्छु होइन, तपाईँ भन्नुहोस्, यहाँ राख्नुहोस्, दुइटा कम्पेयर गर्दा 70%, 80%, 100 पनि मिल्नु सक्छ, 50 त मिल्छै मिल्छ
हजुर